म बीजेपीको सदस्य भएर बीजेपीको छत्र छायामा अघि पछि गर्दै आफ्नो घर आँगनमा नाच्न पुगे। तर म त्यसै गर्दै गर्दै किसान सङ्गठनको मण्डल पनि भएँ, तर हामीले के पायौँ? धोका मात्रै। मैले बीजेपीलाई सम्पूर्ण चिज गरेको हो, नगरेको होइन, तर हामीलाई चाहिँदो रहेछ आफ्नै गाउँ छिमेकीको आफ्नै घर आँगनको मान्छे। बीजेपीलाई राजु विष्टलाई हामीले 579 भोट दिएर 2260को बुथबाट विजय पनि गरायौँ। तर वास्तवमा हामी राजु विष्टले के दियो? तपाईँ हामीहरूको काम बन्द गरिदियो। कमसे कम हामीलाई वर्षमा 22,000 त पाउँदै थियौँ। हेर माता पिता हो, हेर दाजुभाइ दिदीबहिनी हो, तर त्यो 22,000को काम बन्द गरिदियो। उसले खुद भन्यो मैले बन्द गरिदिएको। तर आज भोट माग्ने बेलामा हाम्रै टाउकोमा लाठी हान्नु, अझ हामीलाई नै दे भन्नु, त्यो कहाँसम्मको सत्य हो? आज हामीलाई धोकै धोका दिएर उहाँले भ्रष्टाचार गरेको छ, तर उहाँको भ्रष्टाचार देखिँदैन। किन? केन्द्रमा सरकार छ, केन्द्रको पार्टीले माथिबाटै छोपिदिन्छ। तर हामीहरूलाई अलिकति पनि यसो कोट्याउँ त यत्तिकै पत्रकारहरूदेखि लिएर यत्तिकै जनसाधारणहरू यहाँ बोल्नु आउँछ, तपाईँहरूलाई टोक्नु आउँछ, हामीलाई टोक्नु आउँछ। हो, बीजेपी नरेन्द्र मोदी नराम्रो मान्छे होइन, म त्यो भन्छु, तर उहाँको कार्यकर्ता जति छन् नि सब घुसखोरी र भ्रष्टाचारी हुन्। उहाँहरूले गर्दाखेरि आज हाम्रो लथालिङ्गै भताभुङ्गै पारेको छ। किनभनेदेखि आज हामीलाई जति पनि दुःख दियो, हामीलाई अब भोट के भनेर माग्ने? उनीहरूले इन्टरलोकेटर भने लिएर आए, तर उनीहरूकै आफ्नो अघि पछि घुमाए, साइन गराए, पठाए। तर हामीहरू तपाईँ हामीहरू बिचमा कहिले आयो? तपाईँ हामीलाई केही सोधेको छ त? 579 भोट दिएर हामीले विजय गरायौँ, तर तपाईँ हामीमा र धन्यवाद मेरो गाउँघरको मातापिता हो, तपाईँको भोटले मैले कुर्सी पाएँ भनेर यसो नमस्ते गर्नु मात्रै आइदिएको भए पनि हामी आज खुलेर राजु विष्टलाई भोट हाल्थ्यौँ। तर ऊ आएन। आउँछ प्रणामी मन्दिर, सिलगढीको आलिसान भवन, बीजेपी धनीको मात्रै पार्टी हो, ठुल्ठुलो नेताहरूको मात्रै पार्टी हो। त्यो सबै बुझेर मैले आफ्नै क्षेत्र पार्टी र मेरो प्यारो भन्दा प्यारो श्रीमान दावा तेन्जी शेर्पाज्यूको मुख हेरेर म बीजेपी त्यागेर उहाँको दैलोमा गएर मैले झन्डा ग्रहण गरेँ। आज म जुन झन्डा ग्रहण गर्दैछु, म ठोकेर भन्छु, मैले भोट श्रीमान हृदय सादालाई हाल्छु र अरूलाई पनि हलाउने प्रयास गर्छु। किनभने हामीले बुथ जित्नुपर्छ। एउटा बुथ हामीले जित्यौँ, अर्कोले अर्को बुथ जित्छ। त्यसै एक थुकी सुकी हजार थुकी नदी भए जस्तै एउटा एउटा बुथ जित्यो भने श्रीमान हृदय सादा लेप्चाज्यूले अवश्य भोट जित्नेछ।